कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। राधा कृष्ण भगवानको यो वृन्दावन 84 कोषको धर्का हो।
जय जय जय
जय हो वृन्दावन बिहारी लालको,
जय हो श्री
जय
गौखुरी धामको।
भक्तवत्सल भगवान की जय। श्री भक्तवत्सल भगवान की जय।
जय
जय जय हो, जय हो,
श्री बांके बिहारी लाल की, श्री आनंद कंद भगवान की,
जय
जय
श्री कौशिकी गंगा की,
जय
जय
श्री गंडकी नंद शालिग्राम भगवान की।
जय। यो 84 कोषको परिक्रमाको धर्का रेखा बाटो हो।
हम्म।
यो चाहिँ नि 26 दिनको यात्रा हुन्छ। यो 84मा परिक्रमा गर्ने मान्छे जन्मनु र मर्नु पर्दैन, 84का चक्करमा पर्दैन, 84का चक्करमा पर्दैन भनेर लेखिएको छ।
त्यो चक्करमा पर्दैन।
भक्तवत्सल भगवानको यो सङ्कीर्तन जस्तो यो कलीमा जत्र जत्र पुराण लाए जे लाए पनि सङ्कीर्तन जस्तो ठुलो केही होइन।
जय।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे
कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे।
कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, कृष्ण राधे कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे राधे कृष्ण
राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधा भगवानको गौ माताको प्राणी मात्रको जय जय श्री
जय हो, जय हो, जय हो, राधे श्याम। को चाहिँ
भगवान की
एक घडीमा जप गरेर तरेका थिए अरे, भजन गरेर।
खडङ्ग।
खडबाङ्ग।
खडबाङ्ग।
त्यही त, एक घडी चाहिँ हुन्छ कि भनेको 6.5 मिनट मात्रै भयो, ठिकै छ। अब सत्सङ्ग भयो।
अमूल्य हो, म त यस्तो आनन्द हो नि।
सत्सङ्गले बनाऊ जीवन, सत्सङ्गले बनाऊ जीवन, साथ लाने धर्म हो यो धन। सत्सङ्गले
बनाऊ जीवन, सत्सङ्गले बनाऊ जीवन, साथ लाने धर्म हो यो धन, साथ लाने धर्म हो यो धन।
कलियुगको महामन्त्र हरि कीर्तन गर्दा, कलियुगको
महामन्त्र हरि कीर्तन गर्दा,
कस्ता कस्ता पापी तरे हरि कृपा पर्दा,
कस्ता कस्ता पापी तरे हरि कृपा पर्दा।
हरि भजौन
हरि भजौन हरि भजौन कृष्ण हरि भजौन,
यो भव सागर पार हुनलाई, यो भव
सागर पार हुनलाई,
हरि भजौन
हरि भजौन
जिन्दगीको
भर छैन हरि भजौन,
हरि भजौन
हरि भजौन, जिन्दगीको भर छैन हरि भजौन,
हरि भजौन
हरि भजौन, जिन्दगीको भर छैन हरि भजौन,
हरि भजौन
हरि भजौन, जिन्दगीको भर छैन हरि भजौन।
हरि बोल
हरि बोल झुटा माया जानी, बोल हरि बोल झुटा माया जानी, दुई दिनको जिन्दगानी कर्कालाको पानी, दुई दिनको जिन्दगानी कर्कालाको पानी।
हरि
राधे कृष्ण राधे कृष्ण हाम्रो भन्छौँ, हाम्रो बारी सबै हाम्रो भन्छौँ,
सबै आखिरमा
यहीँ छोडी जान्छौँ, आखिरीमा आफ्नो शरीर यहीँ छोडी जान्छौँ।
हरि बोल
हरि बोल झुटा माया जानी, हरि बोल हरि बोल झुटा माया जानी, दुई दिनको जिन्दगानी कर्कालाको पानी, दुई दिनको जिन्दगानी कर्कालाको पानी।
हाम्रो घर हाम्रो बारी
सबै हाम्रो भन्छौँ, घर हाम्रो बारी सबै हाम्रो भन्छौँ,
हाम्रो आखिरमा आफ्नो
शरीर यहीँ छोडी जान्छौँ। हातले गरौँ दान, पाउ पायौँ तीर्थ गर्न हातले गरौँ दान,
पाउ पायौँ तीर्थ गरौँ
हातले गरौँ दान,
पाउ पायौँ तीर्थ गरौँ
हातले गरौँ दान।
कानले सुन्नु हरि भजन
हातले गरौँ कानले सुन्नु हरि भजन गरौँ ध्यान।
कानले गरौँ ध्यान, यो घोर कलियुगमा भजौँ कृष्ण राम,
यो घोर कलियुगमा भजौँ कृष्ण राम, कलियुगमा भजौँ कृष्ण राम, कृष्ण राम।
यो घोर भजौँ भजौँ राधालाई,
भजौँ राधालाई,
जिन्दगीको
भजौँ राधालाई, भजौँ भजौँ राधालाई, भजौँ।
भगवानको गौ माताको प्राणी मात्रको आजको अमलाकी एकादशी व्रतको जय जय श्री राधे श्याम।
जय हो, जय हो, जय हो, जय हो। राधे
भक्त बलियादेखि आउनुभएछ त्रैलोक्य शरण महाराजजीका नाति केशव शरण गुरुजी आइपुग्नु भएछ। अनि अर्का भक्त आयुष गुरागाई साह्रै परम भक्त जिज्ञासु ठुला भक्त हुनुहुन्छ। अब उहाँ 10सम्मका चाहिँ नि अङ्ग्रेजी स्कुलका गुरु हुनुहुन्छ, तर परम भक्त हुनुहुन्छ। यो स्कुल पढेर के गरेर पनि केही काम छैन भनेर अब यो वैशाखदेखि उहाँ 4 महिनाको अनुष्ठानमा बस्न खोज्दै हुनुहुन्छ। यस्तो यो उमेरका यस्ता बेलाका मान्छे अनुष्ठान बस्नु भनेको चाहिँ एउटा आश्चर्य कुरो हो। यो हिन्दूमा एकदम एकदम पवित्र मान्छे हुनुहुन्छ। यस्तो त पाउन बिरलै पाइन्छ, यस्ता मान्छे पाउन त साह्रै बिरलै खोज्दै जाँदा पनि यस्तो भर्खर मान्छे पाउन गाह्रो छ। उहाँ परम भक्त हुन्छ। भक्त वत्सल भगवानको जय जय श्री राधे
जय रे
श्याम।
श्याम। त्यो हजुर पनि भन्नु केही कुरा अब राधे
के भन्नु,
साबला कुटीको ल्याउनु कता कता ल्याउनु न। अब
मेरा गुरु त जगन्नाथ शरण महाराजजी हो नि, होइन?
उहाँको चाहिँ नि कहाँ हो गुरु आश्रम?
गुरु आश्रम वृन्दावन, राधा माधव आश्रम।
ए ए अनि उहाँका शिष्य त चाहिँ तपाईँका फेरि महालक हजुरबा ठुला परम गुरु हुनुहुन्छ भन्ने सुनेको थिएँ। उहाँको चाहिँ आश्रम कहाँ थियो
उहाँ त मेरो पहिलो गुरु त उहाँ नै हो। साह्रै बालकै कालदेखि उहाँसँग यम नियम गायत्री मन्त्र जप्ने, यम नियमहरू सूर्यार्घ गर्ने इत्यादि कुराहरू चाहिँ महाराजजीले नै दिएको हो। तर पछि अन्तिममा वैष्णव हुने बेलामा महाराजजीबाट उहाँ गुरुबाटै लिनु नि भन्नुभयो। र तर गुरु चाहिँ मेरा सच्चा गुरु र साह्रै ऊ चाहिँ उहाँ मेरो जीवनलाई सफलका उसमा धार्मिक क्षेत्रमा चाहिँ लगाइदिने, उहाँ एकदम हात जोडेर हात समाएर चाहिँ मलाई उसमा सिकाउने गुरु चाहिँ मेरा त्रैलोक्य शरण महाराजजी नै हो।
प्रथम गुरु।
तर दीक्षा चाहिँ उहाँबाट लिएँ। उहाँको आश्रम तेह्रथुम जिल्ला साब्ला गाविस गौखुरी गङ्गा तट महादेव थान भन्दा रहेछन्। पहिले पनि एकजना ऋषि कोही महात्माले तपस्या गरेको अरे र त्यसलाई महादेव थान पनि भन्दा रहेछन्।
भन्छन्, साब्लाकुटी पनि भन्छन्।
त्यहाँ साब्ला कुटी राधा सर्वेश्वर आश्रम भयो, त्यसरी भनेर चिनिने ठाउँ थियो। त्यहाँ अनुवाद 22 सालदेखि के अरे 55 सालसम्म त्यहाँ तपस्या गरेर ठुल्ठुला यज्ञ कार्यहरू गरेर हामीहरूले सदा सर्वदा त्यहाँको प्रसाद ग्रहण गर्न पाइयो, त्यहाँको सत्सङ्ग देख्न पाइयो, सुन्न पाइयो। अमूल्य समय थियो त्यतिखेर।
त्यहाँ त झन् एउटा आश्चर्य कुरो त उत्तरायण बहिन धारो रहेछ नि, उत्तरायण फर्केको त्यस्तोमा चाहिँ सबैको मनहरू शान्ति हुने, सबै एकदम धर्ममा लाग्ने, एकदम राम्रो उत्तरायण बाहिनको धारो रहेछ भन्ने कुरो यसो थाहा भयो नि त हामीलाई पनि।
त्यो आश्रममा पानी उत्तर वाहिनी
उत्तर वाहिनी धारो रहेछ त्यो, जहाँसुकै त्यस्तो पाइँदैन।
पानी
त्यसको त जल पनि एकदम रखे, गङ्गा जल छ र नुहाउँदा त कहाँ हो कहाँ, धेरै चार धामै गएर तीर्थ गरे समानका धारा हुनुहुन्छ त्यस ठाउँमा।
पवित्र। त्यहाँ त ठुलो गुरुको कृपाले थाहा नपाई नपाई पनि त्यहाँ स्नान धेरै गरिएछ। त्यो चाहिँ गुरुकै कृपा हो भएर।
कृपा भयो,
तर पछि पछि चाहिँ यो उत्तर वाहिनी हो भनेर पनि अनि जानकारी पाइयो। त्यसैले त्यहाँको जल अति पवित्र, कहाँ न जङ्गल छ न पर्वत छ, ठ्याक्कै एउटा चौरी जस्तामा उत्तर वाहिनी भएर मूल बगेको छ। अनि त्यसैलाई धारो बनाएर धेरै वर्ष त्यो आश्रममा पानी चलाउने, पिउने, भगवान्लाई भोग लगाउने कार्य त्यहीँबाट चल्थ्यो।
गर्यो,
पछि अनि लुन्द्रुङको एउटा भिर पर्वतमा एउटा मूल रहेछ र त्यहाँ कुनै पाइपद्वारा भक्तजनहरूको कृपाले पानी आश्रममै पुग्यो। अहिले पानी आश्रममा छ, उहीँ आश्रममै छ पानी,
सब आनन्द छ अहिले
आनन्द छ, गाडी बाटो पुगिरहेछ।
पुगेको छ। यता मोराङ, अब मोराङतर्फतिर लागौँ।
तर
मोराङ तर्फमा एकपल्ट गुरु मधुमल्लामा 30 जना ब्राह्मणले हवन गरेर ठुलो चाहिँ यज्ञ पुराण विशाल 73 साल फागुन 21 गतेदेखि सुरुवात भयो, 7-8 दिने सप्ताह महायज्ञ। तर फागुन 1-2 गतेतिर, 1 गते भन्दा नि माघकै दिन 2-3 दिन बाँकी हुँदैखेरि उहाँ आउनुभएको थियो महाराजजी। त्यही समयमा त्यो 1 गतेका दिन श्रीजी महाराजको पनि उहाँ गोलोकधामको प्रस्थान भयो उहाँ। तर उहाँले भनिराख्नुहुन्थ्यो अब उहाँको जाने समय भयो, यो उत्तरायण पर्खिनु भएको उहाँले भने महाराजले भन्नुभएको थियो। उत्तरायण सुरु भएकै दिन उहाँ परलोक हुनुभयो। उहाँ गुरु महाराज ध्यान जानु श्रीजी महाराज जानुभयो। अनि उहाँ आएर त्यहाँ कार्यक्रम गरे बेला भक्तजनहरू आएर एकजना वासुदेव पुरागाई भन्ने ल्याएर मोराङको त्यो एकपल्ट चाहिँ हामीले त्यहाँनिर पाउ हजुरले पार्नै पर्छ भनेर उहाँले भनिदिनु भयो। अनि हामी त्यही समयमा हामी 9 जना एउटा गाडीमा, ड्राइभरसँग 10 जना गरेर सर एउटा गाडी जब गएर त्यो कार्य सकेपछि हामी लाग्यौँ उकालो। अनि त्यहाँ लाग्यौँ र हामी चाहिँ मोराङमा गयौँ। अनि मोराङ गएर जाने त्यो ऊ जिरी भन्ने ठाउँमा गएर दिलीप निरोडाको आरामा बस्यौँ। बेलुका रात र बिहान ती दिलीप निरोडाको छोरा साना 10 वर्षका छोरा, 15-16 वर्षको छोरी दुईजनाले हामीहरूले पनि दीक्षा लिन मिल्छ भनेर उहाँहरूले सोध्नुभयो, मिल्छ भनेर उहाँले दीक्षा लिएर हामी अब आज पारि लाब्री जाने भनेर हिँड्यौँ। त्यहाँबाट मैले त लाब्री जाँदा कति पर्छ भने पहिले केटाकेटी हिँडेको मैले त पत्तै पाइन्छु, लाग्छ होला 2 घन्टा 3 घन्टा 2-2.5 घन्टा लाग्ला भनेको त 5 घन्टा लाग्दो रहेछ त्यहाँबाट हिँडेर जान। अनि गयौँ र ठ्याक्कै 1 बजी त्यहाँ पुग्यौँ र अनि 1 बजी पुगेर अनि बिहान नुहाइधुवाइ गरेर हिँडेको थियौँ, तिलक भजन गरेर।
लाग्छ नि।
अनि त्यतिखेर चाहिँ महाराजले त्यहाँनिर एक आँगनमा ठुलो समिधा लाएर ठुलो एक होम सेवा गर्नुभयो। त्यहाँका त्यहाँबाट डेलुका दाहालले सब कुरो हामीलाई त उहाँ सानिया पर्नुहुन्छ, उहाँ सबै दुधहरू ल्याएर सब्जीहरू सब तरिजुक्क पार्नुभयो। अनि अब हामीले बनाएर लिनुहुन्न होला भनेर सबै थोक ठिक्क पार्नुभयो। अनि गएर मेरो थप थप बनायौँ भनेर भोग लाग्यौँ। अब त 3 4:30 बज्न आँट्यो। अब महाराजजी अब त यतै रात गरौँ, आज भजन कीर्तन गरौँ, यहीँ बसौँ भनेको। महाराजजीले हुन्छ बस्नुहोस्, तपाईँहरूलाई मैले कसैलाई रोक्छु र भनेर फुत्त उठाएर हिँड्नुभयो। सबैजना गुटु टुटु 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 हामी राखा पाखा कोहीले त बाटो नसकेको भिर्का हाम फाल्दै गर्दै पनि सबै मान्छे गरङ गरङ कहिले नहिँडेको मान्छे भिरको पाखा पाखा गर्दै गरेर तल गौखुरी भक्कानी देवताका नेरी दर्शन गर्दै गरे, पारी गौखुरीमा दर्शन गरेर माथितिर एउटा चाहिँ बुक्सी महाराज जग्गा भन्ने अघि चाहिँ हाम्रै परापूर्व हाम्रै जग्गा थियो भनेर भन्नुहुन्थ्यो मातापिताहरूले, कसैले भनेको जसो अरू गाउँले भनेको सुने। अब त्यही ठाउँमा गएर भजन कीर्तन गर्न सुरु गऱ्यौँ। अनि कीर्तन गऱ्यौँ, सङ्कीर्तन धेरै बेर कीर्तन गऱ्यौँ। आज त यहीँ रहने भन्नुभयो महाराजजीले। त्यसो भन्दाखेरि यो दासलाई पनि, यो दिनबन्धु दास भन्नेलाई पनि आयो, यो त गोखुरीको पाउ भाग हो महाराज, शिरभाग त माथि छ, शिरभागमा जानुपर्छ भनेर यो दासले भन्ने बित्तिकै अनि भरे भनेर कसैको निसारले जाने भन्दै भन्ने सरसल्लाह हुँदै थियो। अचानक एउटा रुखको हाँगो हो, एउटा रुखको हाँगो झ्याम झ्याम यसरी हल्लियो, झ्याम झ्याम हल्लियो। अरू काहीँ एउटा रुखको पत्ता काहीँ काहीँ केही हल्लिएको छैन, त्यो एउटा रुखको आश्चर्यजनक गरी त्यो हल्लियो। अनि त्यो सबै ग्रुपले उहाँ महाराज श्रीले वृन्दावन तुलसी वाटिका महन्त उहाँ महाराजजीले भनिदिनु भयो, उहाँ यो दिनबन्धुलाई कोतियल भने, कोतियल भन्दा म हिन्दीमा म त भन्न चाहिँ बुझ्दिनँ थिएँ। कोतियल भनेको उहाँले उहाँका निर्देशनबाट चाहिँ हिँड्ने घुम्ने, उहाँले कता भनेको कुरा जाने, उहाँले व्यवस्था मिलाउने व्यवस्था, यहाँ हाम्रो नेपालमा भने व्यवस्थापिका भन्छन्, उहाँ चाहिँ कोतियल भन्दा। अनि कोतियलले भनेको हुन्छ भन्नुभयो। त्यो सेउलो असाध्यै हल्लियो हल्लियो मजाले। अनि त्यहाँ बसे बसे त्यो सेउलो हेर्दा अनि परम्परा पनि मृगको बच्चा त्यहाँ जति प्रवचन भजन हुन्थ्यो उति नाच्थे, प्रत्येक जोडी मृगको बच्चा नाचिराख्दै थिए। अनि त्यहाँ भजन सकेपछि एकजना चाहिँ सल्लेरीका देवी प्रसाद भट्टराईले पनि देख्नुभयो, उहाँ पारी हुनुहुँदो सँगै आउनुभयो र त्यहाँ देखेर हेर्नुभयो र यो देखेर उसले आश्चर्य भएर गाउँतिर अलिअलि सुनाउनु भयो। अनि हामीले माथि गएर त्यो डाँडामा बस्ने कोसिस गर्नुभयो। आज यहाँ नबस्नु भनेर तलतिर पोखरेल माइला भन्ज्याङका पोखरेल माइलाको घर हाम्रा भान दाइ पर्थे, यहीँ बस्नुपर्छ महाराजजी, त्यहाँ त अब अहिले पानी छैन केही छैन, अव्यवस्था छ, व्यवस्था भएपछि बस्नुला भनेर। अनि त्यहाँनिर हामीहरू धेरै अडान गरेर त्यहीँ बस्यौँ। त्यहाँ बसेपछि रातैभरि महाराजजी त्यहाँ एउटा खाटमा सुत्दा हामी निचेमा सुतेका थिएँ। मलाई पनि अब त्यो एउटा एक ठाउँबाट अर्को ठाउँ सुतेपछि त्यति निन्द्रा अलिक कम लाग्यो। अनि यसो विचार गर्छु जतिखेरै महाराजजी यसरी टाउको हल्लाइरहनुहुन्छ हल्लाइरहनुहुन्छ, उठेर बसेर टाउको हल्लाइरहनुहुन्छ, यसो गर्नुहुन्छ उसो गर्नु, गफ गरेर यस्तो पनि गर्नुहुन्छ। भोलिपल्ट बिहान सोद्धा के भएको महाराजजी यसरी तपाईँ यसो गर्नु भने देवीहरू सबै आए, देवीहरू आएर प्रार्थना गरे, हात जोडे, तपाईँले यहाँनिर हामीलाई केही सुनाइदिनुपर्छ, मैले तपाईँलाई झिकाएको, तपाईँलाई मैले ल्याएको, यहाँ यो कीर्तनहरू गरिदिनुपर्छ भनेर उहाँले भन्नुभयो। ठिक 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 पनि भन्दैछ बित्तिकै त्यसो भनिदिनु भयो। अनि त्यसमा अलिकति छुट्यो, त्यो सेउलो हल्लिरहेको बेला तल त्यो हल्लेको हल्लै गरेर सेउलो र भरे मैले हिँड्ने बेलामा त्यसलाई दुई हात जोडेर हजुरहरूको कृपा यहाँ हजुरहरूका यो आत्मा धेरैजनाको आत्माको कल्याणका लागि महाराजजीले यो ठाउँमा पाउ टेक्नुभयो, यसमा एउटा भागवतको पाठहरू केही अवश्य सुनाइदिनुहुन्छ, तपाईँ शान्त भएर रहिदिनु प्रभु भनेर हात जोडेपछि त्यो सेउलो ठ्याक्कै नहल्लिकन छ्याप्प रोकियो। त्यति गरेपछि हामी उकालो आएर माथि त्यो ठाडो ठाडो बाटो थुम्की बाटो हुँदै गैरी थुम्की बाटो हुँदै हुँदै माथि आएर चाहिँ चित्रहार चौतारा उहिले 1971 सालमा बनिएको चौतारा हाम्रा।
जिजुहरूले बनाएको चौतारो हुँदै हुँदै अनि त्यहाँ पोखरीघारमा बस्यौँ र भोलिपल्ट बिहान एकादशीको दिन थियो। बेलुका अनि हामी एकादशी भोलिभन्दा अन्न खाँदा हुन्थ्यौँ। अनि त्यहाँ इस्कुस उसेर अनि बेलुकाको फलाहार गरेर अनि बस्यौँ। भोलिपल्ट एकादशी थियो र माथि आयौँ। आउँदा तिनी पोखरीको बुवाले एक डोको इस्कुस ल्याएर अनि तरुलहरू ल्याएर त्यहाँ बनाउनु भयो। अनि गाउँका वैष्णव भक्तहरू सबै डाँडामा 30-35 जना जति भेला भए। अनि त्यो सत्सङ्ग भयो, धेरै सत्सङ्ग भयो। त्यहाँ भएका इतिहासका कुराहरू सबै कुरो सुनाउनु भयो। त्यहाँ सुनाउँदा नि आश्चर्यजनक भएर अनि महाराजजी केही दिन लाग्यो। त्यतिबाट भोलि त्यसै दिनबाट अनि हामी यता हुँदै हुँदै तराई हुँदै यता आयौँ, यो मधुमल्ला प्रस्थान भयौँ। त्यस अनि मधुमल्ला प्रस्थान भयो। त्यहाँनिर अनि यो अनुष्ठान बस्ने कुरो भयो। अनि अनुष्ठान बस्ने सुरुवात भयो, भजन कीर्तन भयो, सत्सङ्ग भयो, पुराण लागे। अहिले पनि त्यहाँ ठुल्ठुला भवन बने, सत्सङ्गहरू कीर्तनहरू भइरहेछन्। एकजना ऋषि बाबा भन्ने तेह्रथुमकै भक्त एकजना हाम्रो शारीरिक नातामा दाजु पर्ने मान्छे चाहिँ त्यहाँ भजन गरेर अहिले पनि बस्नुभएको छ र त्यहाँ एकदम अहिले पनि बनाइरहेछन्, बनाएका छन्। त्यहाँ 33 कोटी देवी देवताको बास रहेछ। त्यहाँनिर कसैले केही मनोकामना इच्छा गरेर केही गरेर भन्यो भने त्यो पुरा हुने, केही चढाउँदाखेरि केही हुने, दर्शन गरेर जानु ठाउँको असाध्यै नगई नहुने ठाउँको एकदम दर्शनीय ठाउँ त्यो यो पाथिभराहरू जहीँ सबै देवीहरू जस्तै त्यहाँ पनि साक्षात् देवीको ठाउँ रहेछ।
त्यहाँ गएर दर्शन गर्न योग्य अति दर्शनीय ठाउँ।
देवी नागदेव रहेछन् त्यहाँ। त लामा लामा चाहिँ 10 हात 12 हातका लामा लामा नाग सही सही हिँडेको त हामीले आँखाले देख्यौँ। त्यहाँ बसेर त्यहाँका गाउँका मान्छे त फोटा खिचे केही गरे, नाग खरायो आएर त्यहाँ बसेर त्यो खरायो पत्ता कुद्ने जात नहिँडेको हिँड्यो, त्यो भगवान्कै रूप लिएर आएर यहाँ केही न केही गर भनेर त्यो भगवान्ले खरायोको रूप ल्याएर त्यहाँ चेष्टा देखाउनु भयो, सर्पको रूप देखाउनु भयो। त्यहाँ गाउँका मान्छेहरू भक्तिरामहरू त्यहाँ गाउँका सबै टोलहरू बसेर पिकनिक खान भनेर त्यो डाँडा जाँदा जस्तो भएपछि पिकनिक खान उठाएका पैसाले उनीहरू शाकाहारी पिकनिक खाएर पैसा जोगाएर अलिअलि अलिअलि गरेर त्यो मन्दिर बनाउने सुरुवात गरे। त्यस पछाडि हामीहरूले पनि गएर यसो उसो गरेर त्यो एउटा सानो धर्मशालाका लागि हामी पहिलोपल्टै जाँदाखेरि हामीले 1-1 हजार 2-2 हजार 3-3 हजार सबैले 18जना ए 9जनाले दिँदाखेरि 21,000 पैसा भयो। त्यति हामी टिनसिन एउटा लाएर भाटा च्यापेर एउटा छाप्रो बनाइदिनु, अब हामी यहाँ सत्सङ्ग भजन गरेर आउँछौँ भनेर पछाडि हामी टेम्पूमा सामान ल्याएर ड्याममा लिएर गयौँ र सबै गाउँलेहरू सबैले सरसहयोगबाट हुँदै हुँदै आएर अहिले ठुलो 50-60 जना अट्ने एउटा धर्मशाला बन्यो। अब अरू एउटा चाहिँ नि पकाउने खुवाउने एउटा ठुलो टिन लाखको ठुलो धर्मशाला बनाएको छ। अनि बाँसा टाटीको महाराज छाप्रो थियो, त्यही छाप्रा महाराज 6 महिना अनुष्ठान गर्दा वरिपरि घुमेर सर्पले कालो यत्रो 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 10-20 किलो सर्पले परिक्रमा गरौँ। अनि त्यस्तो आश्चर्यजनक पनि भयो। अहिले चाहिँ गएर पक्काको राम्रो बन्यो र दुई कोठे धेरै राम्रो बन्यो र त्यहाँ सुन्दर बन्यो। तर त्यहाँनिर अघि अघि चाहिँ गुरागाईहरूले यज्ञ गरेको ठाउँ भन्दा छन्। त्यहाँ खन्दा मिलाउँदाखेरि तिलक पेटीहरू त्यहाँ तिलकहरू भेटिए, ती अघि होम गरेका भेटिए। पञ्चकुण्ड 5वटा कुण्डमा होम गरेर होम गर्दा रहेछन्।
त्यहाँ पञ्चदेवीको मन्दिर हुनाले, पञ्चदेवीको बास हुनाले 5वटा कुण्डमा होम गरिएको हो भन्ने।
होम गर्दा अघि त्यो डोकामा गोबर ल्याएर पशुपति गुराई भन्नेले डोकामा गोबर बोकेर ल्याएर त्यहाँ लिप्ने ओर्ने सनक्क गर्ने पूजाआजा गर्ने गर्दछन् र त्यहाँ सधैँ अनुष्ठान गर्ने केही गर्दछन्। पछि उहाँको जन्म 1916मा भएको रहेछ। अनि उहाँले पछाडि गएर चाहिँ 50-55 वर्षको उमेरमा भएपछि उहाँ बर्मा जानुभयो र बर्मामा पनि एउटा उडानको गुफामा बसेर ध्यान तपस्या गरेर उहाँ बित्नुभयो। हाम्रा बुवाका साइला बडाबा हुनुहुँदछ, हामी काइलाका सन्तान रहेछौँ।
त्यहाँ पहिलेदेखि नै देवस्थल रहेछ, पछाडि लुप्त भयो, अलिक पछाडि लुप्त भएछ,
देवस्थल छ। त्यस पछाडि पछि सापकोटाहरू पनि तपस्या बसेछन्। सापकोटाहरू पनि अघि यो सत्ययुग, द्वापर युग, कलियुगदेखि सत्ययुगदेखि नै त्यहाँनिर त्यस्तो ठाउँ रहेछ।
पछाडि अनि राम्रो भएको रहेछ।
त्यो ठाउँमा अहिले पनि मान्छे बक्नेले भन्छन् त्यहाँनिर यो खनाउने पोखरी छ भन्छन्, त्यहाँनिर खन्दा पोखरी छ भन्छन् त्यहाँनिर त्यो देवस्थलमा। यो खन्ने तोड्ने फोड्ने चाहिँ हामीले त्यो काम गरेनौँ। र जहाँ हेरौँ उहीँ भगवान् छन्, जहाँ कोट्याए त्यहीँ भगवान् छन्। एकजना दोलखाका एकजना भक्त, एकजना बालकले त्यहाँ बसेर यसो पाठ गर्नुहुन्थ्यो। उहाँले त्यहाँ ध्यान तपस्या गर्न 6 महिना 108 भागवत पाठ गरेर बस्नुभएको थियो। दुध लिएर आउनुहुन्थ्यो, बाटामा आएपछि घुत्रुक्क त्यो दुध त्यहाँनिर एक ठाउँमा आएपछि दुध छचल्किन्थ्यो। त्यो ढुङ्गा हेरेर सर्पका धर्का जस्ता थिए। अनि के रहेछ यहाँ छ भगवान् भन्नुभयो। बिचरा ती केटा 16-17 वर्षका केटा, 16 वर्षका केटा खनेको खनै खनेको खनै गरेर निकाल्नुभयो। गरेर त यसो परेका नागको र यो शिला ठाडो परेका शिला रहेछन्, नाग यसो गरेका छन्, अनि ठाडा ठाडा सर्पका झर्का भएको अचानक निकाल्नुभयो, त्यहाँ देवस्थल निकाल्नुभयो। म यहाँ कोट्याउँदा 33 कोटी देवता सबै डाँडाभरि निकाल्न सक्छु, सेवा पुर्याउन सकिँदैन, म निकाल्दिनँ, यहाँ सबै छ भनेर उहाँले आँखाले देख्नुभयो।
कोही मान्छे धेरै मान्छे सत्सङ्ग गरेर 100-150 मान्छे आए। राति 9-10 बजी 8 बजीतिर राति मान्छे आए। आएपछि उहाँ माथि व्यासमा बसेर पाठ गर्ने महाराजजी पनि वृन्दावनबाट पाल्नुभएको थियो। उहाँले भन्नुभयो, अनि उहाँले यो एरियामा कसैले दिशा पिसा गरेर मुक्त यो गर्नु हुँदैन भनेर पहिलेदेखि हल्ला भएको थियो। त्यहीँ उहाँ आउनुभयो। तपाईँहरूले यति मध्येमा एकजना ऊ त्यो फल्ना मान्छेले त्यहाँ त्यो लघुशङ्का गर्नुभयो, गलत गर्नुभयो, क्षमा माग्नुहोस्, तपाईँलाई अनिष्ट हुन्छ नि भन्नुभयो। उहाँले रुँदै आएर त्यहाँनिर अनुष्ठान गरेर दण्डवत गर्नुभयो अगाडि। कस्तो अचम्म, उहाँ तल गरेको उहाँले देख्नुभयो। अर्की एकजना छोरी मान्छे, हजुरले पनि त्यहाँ त्यसरी बस्नुभयो भनेपछि उहाँले आएर त्यहाँनिर आश्चर्य भएर त्यस्तो अचानकै त्यस्तो देख्नुभयो, प्रख्यात भनेर थाहा भयो।
मैले गल्ती गरेछु भन्ने।
त्यस्तो मान्छे, त्यस्तो प्रख्यात देख्ने मान्छे दोलखाका पुरुषोत्तम शरण हुनुहुन्थ्यो। अहिले पनि उहाँ हुनुहुन्छ। अहिले पनि अब यो वैशाख भरमा चाहिँ लगभग जानुहुन्छ र त्यहाँ अब पहिले एक 50 पल्ट चाहिँ नि भागवत भनिसक्नु भएको थियो, त्यो 50 पल्ट स्थगित भयो। उहाँका पिता बिरामी भएर, पिता स्वर्गारोहण भएर उहाँ जानु आउनु भएन अशक्त कारणले गर्दा। अब फेरि आएर उहाँले 108 भागवत पुर्याउने कुरो छ। काहीँ काहीँका भक्तहरू पनि आएर सत्सङ्ग गर्ने कुरो छ, अनुष्ठान बस्ने कुरो छ। एकदम दिव्य ठाउँ छन् मोराङमा। मान्छे जो कोही पनि गएर चाहिँ सत्सङ्ग गर्ने, केही गर्ने, बस्ने र असाध्यै राम्रो ठाउँ छ। हावा पानी सब कुराको आनन्द छ। जय जय श्री राधे। एकपल्ट अनिवार्य जानु, सबैको कल्याण हुन्छ।
जय जय श्री राधे।
जय जय श्री राधे।
गौखुरी गङ्गाको स्नान।
गौखुरी गङ्गा की जय, गौखुरी गङ्गा की जय। त्यहाँनिर पापद्वार र धर्मद्वार छ, एउटा चेप छ, त्यो चेपमा पापी उहाँ एक भक्तिराम गीत गाउँथे, गौखुरीका ढुङ्गा पटपटी पड्किने, पटपटी पड्किने, पापी जति गेटैमा अड्किने, पापी जति गेटैमा अड्किने, कृष्ण भजौन, पापी जति गेटैमा अड्कने, कृष्ण भजौन। गौखुरीका ढुङ्गा पटपटी पड्किने, पटपटी पड्किने, गौखुरीका गाई बस्ने ओडारमा मानिसहरू पापी जति गेटैमा अड्किने, गौखुरीको धाम प्रभु, गौखुरीको धाम, गौखुरीको धाम। राधा कृष्ण भगवानको,
जय
जय
गौखुरी धामको, आजको सत्सङ्गको,
जय जय
जय।
आजकी आनन्दको जय जय श्री राधे।
जय राधे।